केरा बुटोइमा पाक्यो छन् केरो। बुटैमा पाकेको केरोलाई क्यार्छन्। ओहो, पाके पाके खाम्ला है।
यो त लग्ने पचत पिचिटै हुन्छ।
यो मैले काठमाडौँ लगी जाने केरा हो। खासमा यतिको त लग्छु होला, यो त लग्नु पर्ला।
लग लग।
तर फुटेछ है दिदी।
त्यो उसमा पचत पिचिट हुन्छ।
खेमप्रसाद केरा खान आऊ केरा।
हिँड्ने बेला खानु नगरे फेरि हात खुट्टा लुला हुन्छ।
लुला हुन्छ गरे।
बाटो जोटिल त्यही खाइतिर।
यस्तो हेर यहाँ केरा दिदी, हेर दिदी, तिमी देखेछौ यस्तो केरा कहिले?
देखेछु।
बा गोर्खाको केरा है।
अर्गानिक।
के हुन्छ के हुन्छ? मलेखु भन्दा राम्रो छ हाम्रो केरा त। मलेखु भन्दा हाम्रो केरा राम्रो रहेछ। केरा धेरै त लगाउन, दुई तिनवटा कहाँ लग्छु होला मैले। एउटा यो लग्छु दिदी, अरू यहीँ पाएको भने खाउला है।
ल लग काटिन्छ त लग।
कति टोक्छ र पिउसा यिनीहरूले टोक्ने मलाई मात्रै देख्छ क्या। साथीहरूलाई केरा ल्याइदिन्छ है, एक घन्टा कोसा खाम्ला। धेरै धेरै पुगन्न होला।
पुग्नु त पुग्नु होला, बोक्नु सकिन्न।
बाटो छैन नि,
बाटो अप्ठ्यारो छ।
बाटो अप्ठ्यारो छ। भारी पुरानो जाने म हो भन दिदी।
भारी बोक्ने म हो।
भारी
अझै दिउँसो उज्यालो बाटो हुन्थ्यो, अनेरैमा हो।
अनेरैमा लाग्छ यसले मलाई।
5 बजे 4 बजेतिर हिँडाल्छन्।
हिँडाल्छन्। यो त खान्छु मैले।
त्यही भएर अलिक गाह्रो हुन्छ भारी बोकेर जान नि।
बुटैमा पाकेछ।
उज्यालो बाटो बरु लग्नु थिएन भारी जति भने नि। अनेरा लग्छन् यिनले।
बुटा पाकेको केरा कति मिठो हुन्छ र।
नपानेले केरा पायो गरे बोक्रीसित खायो गरे।
बोक्री खायो भन्छन्, तर
म त छोराएर खान्छु है।
म त नपाने भए नि छोराले खान्छु।